Hi guys, this is Umesh.
This is the show called The Guff Zone.
Hello, welcome back to our podcast. हामी हाम्रो प्रोकास्टमा फेरि साथीभाइ जम्मा भइसकेका छौँ।
Of course, of course, सबैजना हुनुहुन्छ।
अब कुराकानी गर्नको लागि अब त्यही हो, मिठो दुःख सुखका कुराकाना।
Really? This is the team है। This is the team.
यो चाहिँ हाम्रो प्रकाशको टिम हो।
So we don't have a guest today, so हामी आफै हाम्रो एउटा टिम चाहिँ आज कुरा गर्दैछौँ होइन। Thank you for the mic, man. अनि अब यस्तै हुन्छ, हल्का फुल्का गफसफ हुन्छ आज हाम्रो प्रोग्राममा होइन।
Mic माथि लैजाऊ अलिक।
Just stay and watch. अनि के छ ब्रो, अनि के छ चल्दैछ हाम्रो ब्रो, के छ?
एकदम ठिक छ, एकदम मेरो एकदम ठिक छ। तपाईँको के छ?
अल गुड म्यान. अनि लाइफ
धेरै पछि भेट भयो है हाम्रो है।
Not really धेरै होइन, हामी भेटिरहन्छ तर जो
होइन, यस्तो हुन्छ, साथी भेटिरहँदाखेरि दुई चार दिन ग्याप भयो भने अलिक धेरै नै जस्तो लाग्दो रहेछ,
क्या भने एकदम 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 जस भेटिरहनु मन लाग्छ है।
कामको व्यस्तताले गर्दा नि हो नि त।
अफकोर्स अफकोर्स. अनि केटाहरूले रिसेन्टली दुई तिनवटा भिडियो पनि गरेको थियो। I really love it होइन।
अँ
एकदम एनर्जेटिक थियो, केटाहरूको इनर्जी एकदम मन पऱ्यो। स्पेसल्ली उमेश दाई अनि हाम्रो हिजोको भाइ थियो नि, हाम्रो भाइ चाहिँ एडिटर है।
त्यो
अनि साउट आउट टु भाइको नाम के अरे?
भाइको नाम
प्रमेश। प्रमेश, साउट आउट टु प्रमेश भाइ, उसले पनि राम्रो एडिटहरू गरिरहेको थियो होइन। जस केटाहरूको इनर्जी चाहिँ मलाई एकदम मन परेको छ है। अनि ल, अनि आज हाम्रो गफ चाहिँ केमा हुन्छ? Let's start the गफ है।
गफ यस्तै हो, हाम्रो द गफ जोनमा गफै त हो, एउटा गफ गर्ने ठाउँ हो, गफ भइहाल्छ नि।
गफै त हो नि। अनि या एक्ज्याक्टली
ल उमेशजी भनिदिनुहोस् केही छ अब तपाईँको भनाइ अनि हाम्रो सरलाई।
होइन, त्यस्तो भनाइ भन्दा पनि अब हाम्रो चाहिँ अब कस्तो भने हामीले चाहिँ मेन भनेको हामी तिनजना जुन हामी टिम भएर काम गरेको छौँ नि होइन, हामीले इन्ट्रोड्युस गराउनु पर्ने थियो तिनजनामा होइन।
exactly, of course of course.
अहिले हामीले यो हिजो पनि हामीले भिडियो खिच्न पाएनौँ होइन, उसको कामको व्यस्तताले गर्दा।
Okay, अलिकति बिजी नै थिएँ म।
अनि आज चाहिँ we are together है, टिम मेम्बर here, अनि स्टार्ट गर्न लागिरहेछौँ। We just started our YouTube, podcast, everything.
okay,
You can yeah, go and watch guys everywhere होइन, podcast, reels, Facebook reels, everywhere right, the Guff Zone.
Podcast, त्यही त।
त्यसको लागि चाहिँ अब
एक्ज्याक्टली, मलाई एउटा कुरा सोध्नु मन लागेको थियो। यो पोडकास्ट गर्ने गर्ने हामीले धेरै भनिरहेको थियो नि त दाजु, हामी सपमा पनि बसेर कुरा गरेको थियो। अनि जस्ट फर्स्ट टाइम चाहिँ गर्नुपर्छ दाइ यस्तो यहाँ त्यहाँ भन्दा तपाईँलाई कस्तो लागिरहेको थियो भन्नु त? अनि ब्रो विकास ब्रो, कस्तो लागिरहेको थियो?
यस्तो हो प्रकाश, मैले तपाईँहरूको एउटा भिडियो हेरेको थिएँ, अनि तपाईँहरू प्रकाश सुरु गर्न लाउनु भयो कि, अन्त मैले उमेशजीलाई म्यासेज गरेँ, अनि उमेशजीले ल नि त ल अब सुरु गर्ने भए गरौँ, अब एउटा केही सन्देशमूलक जानकारी पनि हुन्छ, साथीभाइ गफ गरेर गफ गर्ने एउटा जमघट गर्ने थलो पनि हुन्छ, ल सुरु गरौँ त भनेपछि अनि मैले ल सुरु गर्ने भए गरौँ भनेर अगाडि बढे नै हो।
Okay, of course of course.
अब जस्ट now starting, हामी जस्ट अब बिगिनिङ पोइन्टमा छौँ, अहिले स्टार्टिङ छौँ।
त्यो एक्साइटमेन्ट चाहिँ कस्तो भयो, लाइक फिलिङ्स कस्तो भयो फर्स्ट भिडियो हेर्दा तिमीलाई?
एक्साइटमेन्ट त फुल हो, एकदम फुल एक्साइटमेन्ट हो, एकदम फुल फुलमा हो, एकदम राम्रो गर्दै जाने हो होइन, आफूले एकदम हामफालिदिने हो, चुर्लुमै डुब्दिहाल्ने हो एकचोटि चाहिँ।
फुल एक्साइटमेन्ट है, फुल अन इनर्जी है, हाम फालिदिइहालौँ जस्तो लाग्थ्यो कि। सही हो, सही हो, सही। त्यस अब उमेश bro,
तपाईँलाई काहीँ कतै उत्रिन मन छ भने एकचोटि डुब्ने पनि पर्छ क्या, बुझ्नुभयो नि, एकचोटि डुब्दिहाल्ने हो
of course of course of course. होइन, उत्रिन भन्दा नि पौडी खेल्दाखेरि चाहिँ एकचोटि डुब्नुपर्छ भन्ने हो क्या, पौडी खेल्न सिक्नु।
पर्छ, एकदम डुब्ने हो नि। अनि खोलामा हाम फालेपछि, पानीमा हाम फालेपछि त डुब्न त परिहाल्यो। अब किनकि हामी कुनै फुलको थुङ्गा होइन माथि उत्रिनलाई, डुङ्गा पनि होइन, होइन।
सही हो, सही हो, सही। छैन छैन छैन, अफकोर्स
आफूसँग एक्सप्रेस र कन्फिडेन्स, आफूसँग चाहिँ विश्वास छ भने त्यो डुबे पनि हामी निक्लिन्छ क्या माथि। अब आफूमाथि विश्वास कन्फिडेन्स केही पनि छैन, सबै कुरो जिरो छ भने त मान्छे डुबिहाल्यो नि।
सही हो,
ढुङ्गा जस्तै हो क्या, ढुङ्गालाई खोलामा फाल्दाखेरि ढुङ्गा डुब्छ नि, माथि उफ्रिँदैन नि।
अफकोर्स
यो लाइफको हाम्रो सर्कल, हाम्रो जोर्नी पनि त्यस्तै हो क्या।
जोड्ने।
त्यही भएर ल सुरु गरौँ न त प्रकाश भन्ने भयो, त्यसपछि हामीले सुरु गऱ्यो।
जे होस्, मलाई पनि एक्साइटमेन्ट चाहिँ ओभर क्या। म अब फेरि अब दाइलाई थाहा छ होइन, म अब चिलपिलको फ्यानमा what's up bro, shout out to what's up bro होइन। ब्रोलाई हेरेर लास्ट इन्सपायर भयो, कमेडियन हो होइन, तर लास्ट इन्सपायर भएको मान्छे म चाहिँ कति हेर्छु त होइन।
यस्तो रहेछ, ऊ अलिकति चिलफिलको धेरै फ्यान रहेछ। मैले पनि धेरै कुराहरू उसको मतलब त्यो एउटा हुन्छ नि त्यो हाउभाउ हेर्दाखेरि क्या, मैले चाहिँ त्यति धेरै नेपाली पडकास्टहरू खासै हेरेको छुइनँ क्या।
त्यही त।
अब त्यो म I will start very soon, किनभने अब हामी आफै एउटा पडकास्ट टिममा भएर काम गरिसकेपछि होइन, किनभने and we have to do it very soon है।
मैले पनि हेर्छु हेर्न त अलिअलि podcast.
तर म चाइल्डहुड चाहिँ यस्तो मेमोरेबल चिज हो होइन, you
एक्ज्याक्टली, चाइल्डहुड है अब
अब यस्तो हो,
can have it back क्या, कहिले पनि अब फर्केर आउँदैन।
यस्तो हुन्छ, म तपाईँलाई भन्छु, अब त्यो हामी त्यो मोमेन्टमा, त्यो पलमा, त्यो क्षणमा हामी फर्केर जान सकिन्न।
सकिन्न, तर we can relate with the memories क्या। अब जस्तै त्यो कुरा गरेर
एक्ज्याक्टली
एउटा याद बोकेर हिँड्ने हो
त्यो कुरालाई
त्यो मेमोरिज चाहिँ अझैसम्म पनि दिमागमा हुन्छ क्या।
बचपनको,
अब जस्तै तिमीले गरेको ठट्टाइ,
हुन्छ नि याद। मलाई धेरै मेरो बचपनको त मलाई यति याद आउँछ हेर्नु, बचपनमा भएका दुःख सुख सबैका क्षणहरू, मोमेन्टहरू याद आउँछ क्या अहिले। किनकि हामी यो अहिले लाइफसँग स्ट्रगल गर्दै जाँदा, दुःख गर्दै जाँदा, लाइफ बुझ्दै जाँदा त्यो हामीलाई बचपनको याद आउँछ क्या, धेरै याद आउँछ।
त्यो हो, याद त आउँछ, तर मैले के रिकल गर्नु खोजेर भन्दाखेरि चाहिँ जुन त्यो हामीले गरेको मोमेन्ट छ नि, अब जस्तै बच्चा बेलामा स्कुलिङदेखि लिएर कलेजदेखि लिएर साथीहरूसँगको अब हुन्छ नि, के भन्छ त्यसलाई, अब ठट्टाइ, रमाइलोपन, बकवासहरू चाहिँ let's recall होइन।
त्यो रमाइलोपन। रमाइलोपन।
How was your schooling bro?
त्यो अनि अब स्कुलिङ भयो त्यो बच्चाहरूसँग तपाईँको।
अब how was your schooling, school life कस्तो?
मेरो स्कुल लाइफ यस्तै थियो, नर्मलै हो स्कुल लाइफ त हेर्नु। स्कुल लाइफ अब पढियो, पढ्ने त मलाई त म एकचोटि 4 कक्षा कि 5 कक्षामा, 5 कक्षा होला सायद, 5 कक्षाबाट 6 कक्षामा जाँदाखेरि सेकेन्ड भएर गएको छु एकचोटि लाइफमा।
कतिको कतिको पढ्ने विद्यार्थी थियो? ओके, यो फर्स्ट हो लाइफमा।
अनि त्यसपछि भएन, त्यति राम्रो साथीको सर्कल पनि भएन, साथीभाइ त्यति राम्रो पनि भएनन्।
ओके,
त्यसपछि अब पढाइतिर त्यस्तै भयो, छुट्टी। तेरो बङ्क चाहिँ मैले कहिले नै हानिनँ, बङ्क मैले कहिले हानिनँ।
भनेपछि तिमी पहिलेदेखि सेन्टी?
म एकदम सेन्टी मान्छे क्या है पहिलेदेखि।
तपाईँको त्यो त फेसले देखाइरहेछ क्या अल the time है।
म एकदम सेन्टी मान्छे क्या, म धेरै सोच्छु क्या, किनकि
हो, थट
सेन्टी
सोचाइ पनि हुनुपर्छ क्या मान्छेको
प्रोसेसहरू तपाईँसँग धेरै।
यस्तो हुन्छ, सेन्टी भनेको एज, एउटा एजमा चाहिँ होइन अलिकति त्यो ऊ भएर आउँछ होइन, तर बच्चैदेखि तिमी सेन्टी होइन।
लाइफमा। होइन
No problem, we have lots of time होइन, we just started, so धेरै कुरा भएको छ। रियली भन्दाखेरि चाहिँ फनी मोमेन्ट के थियो ब्रो तिम्रो, अब लाइक स्कुलिङमा के के गर्यो, कस्तो कस्तो थियो, गर्लफ्रेन्डहरू कति थियो?
स्कुलिङमा मेरो स्कुल गर्लफ्रेन्ड त मेरो अब गर्लफ्रेन्डको कुरा नगर मैले
अनकाउन्टेबल हो क्या।
What comes, जे अगाडि आउँछ त्यही गर्छु, तपाईँलाई थाहा छ।
हो मैले।
तिमीले भर्खर भर्खर चिनेछ हामीलाई, अनि सुन्छ होला, मेरो भोइस नै ठुलो छ क्या दाजु।
अनि त्यो तपाईँको त्यो ट्याटुको बारेमा भनिदिनु मलाई अलिअलि।
ट्याटु त ब्रो यो त नर्मल मान्छेले बुझ्दै बुझ्दैन मेरो ट्याटु।
मैले तपाईँको ट्याटु हेरेको थिएँ फोटोमा, दामी हान्नु भएको रहेछ त्यो ट्याटु।
Thank you so much man.
त्यो त मलाई एउटा सियोले घोच्दाखेरि दुख्छ जस्तो लाग्थ्यो, तपाईँले कसरी हान्नुहुन्छ त्यो ट्याटु यार?
यो यस्तो हो, एउटा कसले हो भनेर चाहिँ ट्याटु भनेको एडिक्सन भनेर, एडिक्सन पनि हो एउटा त। मैले कुनै पोडकास्टमै सुनेको, कसले भनेको भन्दाखेरि I don't know, मैले बिर्सिसकेँ, म पोडकास्ट हेरेर आउँछु, तर चिलपिलको सबै कुरा याद हुन्छ ब्रो होइन, अरूको चाहिँ याद हुँदैन मलाई होइन। अनि मैले हेरेँ चाहिँ ट्याटु भनेको एडिक्सन एक्ज्याक्टली हो पनि रहेछ क्या। अब जस्तै एउटा सानो गऱ्यो तिमीले होइन, फेरि अर्को पनि गर्न मन लाग्छ तिमीलाई, फेरि अर्को पनि गर्न मन लाग्छ क्या ब्रो।
अब ट्याटु हान्न बाँकी कहाँ छ तपाईँको?
अब छैन, अब I'm done with everything.
सब कम्प्लिट भयो।
किनभने केटाहरूले यस्तो बिगारिदियो हात पहिला होइन, केटाहरूले भन्दा पनि म आफैले पनि हो, मैले पनि गरेँ ब्रो होइन। म पनि आर्टिस्ट नै हो, I do music पनि होइन, अनि आर्ट पनि गर्छु होइन। अनि मैले केटाहरूलाई त मैले 40-50 जनालाई त ट्याटु नै हान्दैछु। थाहा छैन अब केटाहरूले गाली गर्छ कि के गर्छ, राम्रो छ भनेर नराम्रो छ भनेर।
त्यो ट्याटु तपाईँले यहाँ आएर नै हान्नुभयो नि है?
यहाँ अब सुरुवात चाहिँ नेपालबाटै भयो होइन, नेपालमै
पहिला नेपालमा नै हान्नु भएको थियो?
कभर अप धेरै भयो।
धेरै अगाडि नै मैले केटाहरूलाई हानिदिन्थेँ होइन, केटाहरूले मन पनि पराउँथ्यो त्यो टाइममा, अब भने जस्तो हुन्छ, तर त्यो टाइममा चाहिँ केटाहरूले मलाई पैसा तिरेर पनि ट्याटु हानिदिन्छु। स्टिल भाइहरू छ, मेरो भाइहरू छ, हाम्रो विकास, विकास होइन, हाम्रो दिपक छेत्री भन्ने भाइ छ, उसलाई मैले धेरै हान्दैछु ट्याटु, उसले मन पनि पराउँछ, उसको साथीहरूमा हान्दैछु मैले होइन, मन पराउँछ। अझै स्टिल पनि दाइ तपाईँ आएपछि तपाईँले हानिदिनु पऱ्यो भन्छ क्या। अब त्यो टाइमको के के सामान युज गरेर त नभनौँ, रिभिल नगऱ्यो, फेरि केटाहरूले नै हान्न थाल्ला होइन।
मलाई चाहिँ ट्याटु हान्ने त्यति रहर सोख पनि छैन।
सोच छैन, it depends on the एभ्रीबडीको हुन्छ नि, अब सोचमा पनि हुन्छ।
सोच भनौँ न, विचार, अनि त्यही हो।
मलाई चाहिँ धेरै सोख भएको मान्छे, किनभने म आर्टमा धेरै धेरै इन्ट्रेस्ट भएको उमेश चिकन छ,
ट्याटु त हाम्रो म्युजिसियन छ नि यता हातमा।
होइन, मैले I just
एकदम राम्रो छ।
भनेपछि हाम्रो टिममा ट्याटु नहुने म मात्रै रहेछु है।
अब तिमीलाई नै हानिदिनुपर्छ ब्रो,
tried के मैले चाहिँ।
मैले पनि सुरु गर्नु पर्ला जस्तो।
तिमीले हान्न सक्छौ?
मलाई एकदम डर लाग्छ ट्याटु हान्न,
डर भन्ने कुरै हुँदैन ब्रो, ट्याटु हाल्ने भनेपछि।
किनकि त्यो मेसिनबाट।
Imagine bro, after every session I'm getting fever क्या। अब हुन्छ नि 8 घन्टा 9 घन्टा नन स्टप घोचे पछाडि होइन, म फर्केर आउँदाखेरि मेरो फिलिपिनो साथी छ होइन, लभ you man, Alvin होइन, एभ्री लाइक थर्सडे मेरो छुट्टी हुन्छ नि त, every Thursday after I finish my session म त्यसलाई चाहिँ लिन आइज न भनेर मेसेज गर्थेँ क्या, किनभने म ज्वरो आएर हिँड्नै सकेको हुन्थेन क्या। मलाई म हिँड्नु सक्छु कि सक्दिनँ, तर लास्ट केयरिङमा चाहिँ लिनु पनि आउँथ्यो क्या मलाई। अब यो स्टेसन म बर्दुबईमा हुन्थेँ, हाम्रो आर्टिस्ट विश्व खम्बु, really good artist, visit guys होइन।
We'll bring back him very soon, Mr. Alvin, and then Biswa bro लाई।
विश्व उसलाई पनि उसको र मेरो चाहिँ अब फेरि फेब्रुअरीमा चाहिँ सानो, ए फेब्रुअरी मार्चमा चाहिँ सानो भेटघाट पनि हुँदैछ। सो
तपाईँले ट्याटु हानेर सबै सक्नुभयो, आफ्नो ड्रिम्स त हुन्छ नि एउटा ट्याटु हान्ने प्यासन हुन्छ, ड्रिम्स हुन्छ, त्यो कम्प्लिट गर्नुभयो है।
ड्रिम अफकोर्स मेरो प्यासन चाहिँ
अब तपाईँको अर्को नेक्स्ट ड्रिम भन्नु ल के छ ट्याटु बाहेक अर्को?
नेक्स्ट ड्रिम भन्दाखेरि चाहिँ ट्याटु बाहेक पनि म अब I really like to do music होइन दाइ। तपाईँलाई मलाई चाहिँ अब गिटार आउँछ यार, म बजाउँछु नि, तिमीलाई अस्ति सुनाएको नि, धमला यस्तो कुरा नगर नि यार, के गरेको तिमीले यार?
गिटार बजाउन आउँछ तपाईँलाई? बजाएर सुनाउनु न, बजाएर सुनाउनु मलाई एकदिन गिटार। म एकदम गिटारको फ्यान, मलाई बजाउन आउँदैन,
होइन,
यो बजाउनु गिटार
मलाई चाहिँ गिटार बजाउन आउँदैन है, साँच्ची रियालिटी कुरो अरे।
क्वेसन नगरौँ क्या त्यो गिटार।
यस्तो भयो क्या, यस्तो भयो क्या, you know I don't have guitar right now, अनि बजाएर सुन्नु, कसलाई बजाऊ?
गिटारलाई बजाइदिनु न,
यस्तो हो,
कहाँ छ गिटार?
गिटार ल्याउनु भोलि बजाएर एउटा सो गरौँ ल, गिटार बजाएको सो
धमला भयो पुरै
अहिले
गरौँ ल।
धमला यस्तो कस्तो त्यो रिस धमला दादा मान्छे बोलाएर ल एउटा गीत गाउनु हुन्छ नि बिचमा, त्यो भयो ल।
चाहिँ गीता भएछ बजाउँथ्यो। गीत गाउन आउँछ तपाईँलाई? गीत गाउन आउँछ? ल गीत गाउनु, अहिले गाउनु।
होइन तपाईँ यस्तो सङ्गीतकार भनेपछि तपाईँले गिटार त बजाउनु पऱ्यो नि त यार।
होइन म गीत गाइदिन्छु, गीत भनौँ
गीत नि गाउनुहोस्, गिटार नि बजाउनुहोस् न, दुइटै काम गर्नुहोस्।
गिटार खोइ त इन्स्ट्रुमेन्ट चाहियो नि त।
गिटार त छ नि हाम्रो रुममा, छैन र?
म घर घर बजाएर ल
ल it's okay, यो
होइन एउटा पोडकास्टमा गिटार पनि बजाएर त सुनाउनु पऱ्यो नि त, तपाईँको आफ्नो कला देखाउने हो नि त त्यहाँ।
Okay guys, I'll bring my guitar on the next
just for fun guys होइन। Okay, next time.
ल मेरो इच्छा छ ल मनभित्र,
episode.
Okay, you
मेरो आफ्नो टिमले, एउटा टिमले गिटार
तिमीलाई
will bring next time.
बजाएर सुनाओस् भन्ने मेरो इच्छा छ नि त।
ब्रो, तिमीलाई त म सुनाइहाल्छु किन तिमी यति धेरै हाइपर भएको यार।
अनि
तर हुन्छ नि त्यो कमेडियनलाई बोलायो भने यसको क्यारिकेचर गर्नु भनेर, that's really energetic, राम्रो छ,
Okay.
Energetic हुनुपर्छ क्या।
looks like
यस्तो हो, सबै कुरा हामी भित्रैबाट नै आउँदैन, कुनै कुनै कुरा हामीले अरूबाट हेरेर नि सिक्ने हो नि त, त्यो हो नि त।
Exactly. कतिपय कुराहरू अब त्यही हो, अब जस्तो कुरा गर्दै गएपछि त भाइब आउँछ, त्यो कुरैमा कुरा निस्किन्छ क्या। अनि
म तिमीले भन्यो अब उसको लाइक तपाईँको ड्रिम के छ? ड्रिम रियली के पनि छैन ब्रो होइन। ड्रिम भनेको just I want to make family happy होइन,
अगाडि
हो।
बहिनी छ, ड्याड मम हुनुहुन्छ, रमाइलो, त्यति मात्रै हो होइन। अनि मेरो आफ्नो पर्सनल ड्रिम भनेको चाहिँ म धेरै कुरामा धेरै लाइक हुन्छ नि ऊ के इन्भल्भ भएको मान्छे हो क्या। लाइक I do सोख त मलाई ड्रेस गुड, स्मेल गुड होइन, लुक्स एट्र्याक्टिभ मात्रै छ।
तपाईँलाई सोखहरू केहीमा छैन र? तपाईँ मान्छे यत्तिकै ह्यान्डसम हुनुहुन्छ,
अफकोर्स अब त्यो त तिमीले भन्नुभन्दा अगाडि मलाई थाहा छ नि यार, के भएर
तपाईँहरू दुईजनै ह्यान्डसम हुनुहुन्छ मान्छे।
तिमीले अस्ति भने जस्तै infinity look at the stars भन्नु नि, अनि काउन्ट it भन्नु भनेको थियो नि त त्यो अनि infinity, oh my god infinity, no it's just waste of time भने जस्तो हो bro. So I don't really give a fuck about this things होइन। अनि coming back to your question, dream चाहिँ मेरो
तपाईँ गर्लफ्रेन्ड नभए नि रेस्पेक्ट त गर्नुहुन्छ नि लेडिजको होइन?
अफकोर्स
होइन, we have to respect all the ladies होइन, सबैलाई गर्नुपर्छ।
होइन, यसो वुमेन्स you should किनभने रेस्पेक्ट भनेको म तिमीलाई उसलाई मात्रै होइन क्या, इभन लाइक अब भाउजू म कुरा गरेर हुन्छु भाउजू, I have a big respect to her. तिमीले कसैलाई चिनौ, तिम्रो साथी, तिम्रो बहिनी, तिम्रो दिदी, जसलाई पनि रेस्पेक्ट, किनभने you need to give it if you need something back. अब तिमीलाई कसैबाट यो कुरा चाहिएको छ, जस्तै मित्रता चाहिएको छ, सम्मान चाहिएको छ होइन, अनि अब माया चाहिएको छ भने you need to give it first क्या।
हो हो Okay.
यो without giving you don't get anything हो क्या दाइ?
Exactly. You have to give respect first and you will get it back this.
Don't get senti guys, यस्तो senti कुराहरू त म रुवाइदिन्छु केटाहरूलाई होइन।
You have to get it back the same things from others. Okay.
अनि या त्यो म्युजिक गर्छु भनेको थिएँ नि, अब म गरिरहेको हुन्छु केटा। ड्रिम चाहिँ के, अब गीत सित गाउने, गीत सित
मैले गिटार बजाउन सिक्नलाई बहुत कोसिस गरेँ तर सकिनँ मैले।
यस्तो हुन्छ
कोसिस गरेर मात्र हुन्न क्या साथी, कोसिस गरेर हुने भए त सबै कुरा हुन्थ्यो, किन भन्नु त?
कोसिस।
त्यसको लागि के गर्नुपर्छ गिटार सिक्नलाई?
तिमीले त्यसको लागि क्लास लिनुपर्छ ब्रो।
त्यसमा त गेट इन्टु हुनु पऱ्यो क्या। त्यसमा तपाईँले त्यो एकदमै
म सारङ्गी चाहिँ बजाउँछु बरु अलिअलि,
सारङ्गी बजाउँछ होइन, सारङ्गी र गिटारको कम्बिनेसन लास्ट दामी हुन्छ जस्तो लागिरहेको छ ब्रो यार मलाई।
त्यसमा एकदमै क्रेजी कम्बिनेसन राम्रो हुन्छ।
गीत त आउँदैन नि, एउटा गीत गाइदियो एउटालाई,
गीत त म गाइदिन्छु। तपाईँले नि धमला कस्तो व्यवहार गर्नुभयो त्यसो भए मलाई अघि तपाईँले भन्नुभएको थियो
ल ठिक छ।
देख्यो What do you give that come back यही हो क्या ब्रो है। सो रियली होइन, यस्तै कुराहरू भइरहेछ यो ड्रिम एकदम चलिरहेछ भन्दा पनि चलिरहेछ भन्दा पनि गोइङ अन अ फ्लो क्या।
लाइफ राम्रै चलिरह नि।
अब कस्तो म त फेरि त्यस्तै टाइपको मान्छे होइन ब्रो, जता हुन्छ नि तन्काए जता के अरे त्यसरी टक्क मिलेर जाने खालको मान्छेहरू क्या
त्यही हो,
हो।
होइन, फ्लेक्सिबल एक्ज्याक्टली।
फ्लेक्सिबल, सबसँग मिल्ने, is like a water.
त्यो भन्न नआएको म त भनिदिइहालेँ।
ठिक छ, ल स्टार्ट गर्नु।
अनि ल मैले तपाईँलाई सोधिहालेँ, तपाईँले मलाई स्कुलिङ सोध्नुभयो, तपाईँ गुच्चा खेल्न आउँछ तपाईँलाई?
गुच्चा चाहिँ म यस्तो यो यस्तो त्यो अम्लाले हानेर हाल्छ नि, त्यो चाहिँ म नखेल्ने होइन।
त्यो गुच्चा
अनि त्यो पाँचवटा त्यो हातमा राखेर यस्तो त्यो उसमा प्वालमा हाल्छ नि, दुइटा खोपी जस्तो दुइटा हालेर त्यो जित्ने ब्रो।
त्यो खोपी जस्तो क्या।
मसँग यति यति हुन्थ्यो क्या गुच्चा, म गुच्चा बेचेर पैसा कमाइदिन्थेँ क्या। म स्कुल जानुभन्दा पहिला गुच्चा नखेलिकन स्कुलै गइदिन्थिनँ क्या, त्यस्तो थियो।
त्यो
मम्मी पुरा लट्ठी लिएर लगट्न आएर भन्थ्यो क्या।
चाहिँ मैले पनि गर्थेँ, गुच्चा र मैले पोलो चाहिँ खेल्थेँ।
मलाई चाहिँ आउने, किनकि म साधारण गाउँमा जन्मे मान्छे हो, मलाई गुच्चा खेल्न पनि आउँछ, मलाई गुलेली हान्न पनि आउँछ।
आउँछ है होइन, आउँछ, मलाई पनि आउँछ गुच्चा खेल्न, तर गुच्चाको पनि भेराइटिज हुन्छ नि त ब्रो। गुच्चा पनि एक तरिकाले मात्रै खेल्ने हुँदैन क्या, गुच्चा खेल्ने पनि खोपी खेल्ने भने जस्तै हुन्छ।
भेराइटिज हुन्छ। अनि त्यो फेरि यस्तो हुन्छ, कुन ठाउँमा कुन कल्चरमा खेलेकोमा डिपेन्ड्स गर्छ कि त्यसको खेल कस्तो भन्ने कुरा, बुझ्नुभयो नि?
म चाहिँ साधारण गाउँमा जन्मे मान्छे हो, मलाई त गुच्चा खेल्न नि आउँछ।
कुन गाउँमा, कुन गाउँ?
म गोर्खामा जन्मे हो, मलाई गोर्खा माथि गाउँमै हो,
गोर्खा पनि अनि it's not साधारण ब्रो यार, गोर्खा भनेको त पृथ्वीनारायण शाहको टेरिटोरी हो यार।
गाउँमै। गोर्खा भनेको एउटा तपाईँले फर्स्टमा त तपाईँले गोर्खालाई कसरी चिन्नुहुन्छ नि?
के भन्दा
न्याय नपाए गोर्खा जानु भन्ने सुन्नुभयो कतै?
अफकोर्स पृथ्वीनारायण
पढ्नु पनि भयो होला होइन, त्यहीँ
ठिक छ,
शाह हो यार ब्रो।
जन्मेको।
सुनेको छ।
को हो पृथ्वीनारायण?
पृथ्वीनारायण शाहको मेरै गाउँमा पनि छ एउटा प्रसिद्ध
पृथ्वीनारायण शाह।
शालिग शालिग छ, धार्मिक स्थल,
धार्मिक स्थल, शालिग भन्दा पनि अब त्यो पहिला राजाले बसेको ठाउँ।
ओके, तिमी गोर्खामा जन्मेको मान्छे होइन, पृथ्वीनारायण शाहको बारेमा what you think, like तिमीलाई चाहिँ के लाग्छ?
पृथ्वीनारायण शाहको बारेमा अब यस्तो हो, तपाईँलाई यसको व्याख्या मैले व्याख्याकरण दिन भन्दा पनि अब
होइन, व्याख्याकरण भन्दा नि तिमीलाई के लाग्छ भन्ने कुरा हो क्या,
पृथ्वीनारायण शाह भनेको अब नेपालको एकीकरण गर्ने राजा हुने त थियो।
त्यो त सबैलाई थाहा छ
अब एकीकरण गरेरै 22 24 टुक्रालाई अब जोडेर एउटै सिङ्गो नेपाल फुलबारी बनाए।
सिङ्गो नेपाल, सिङ्गो नेपाल।
अब हाम्रो रेस्पेक्ट मनैदेखि छ होइन म जस्तो मान्छेलाई
तर त्यो बिचमा थाहा छ, कतिपय नराम्रो विचार राख्ने मान्छेहरूले उसको शालिग भत्काएको थियो नि एक
होइन।
बिचमा,
स्टिल अहिलेसम्म पनि गरिरहेको छ केटाहरूले यार।
स्टिल अहिले पनि यिनीहरू अगेन्स्ट गइरहेको छ।
किनकि उसको महत्त्व नबुझ्नेले गरिरह, महत्त्व बुझ्नेले कहिले पनि त्यस्तो गर्दैन नि।
म त भन्दाखेरि पनि त्यो यस्तो भयो क्या, अहिले यो हुन्छ नि यो सिस्टम होइन, सिस्टम अनि यो इन्भाइरोमेन्ट लास्ट डेभलप भयो क्या।
हो
त्यो टाइममा त्यो गरेको भए सो त होइन, हिज अ लेजेन्ड नि त, लेजेन्ड होइन पृथ्वीनारायण
हो
हो।
शाह को हो? मलाई नेपाल एउटा सानो ठाउँलाई होइन आफ्नो आवाजले, आफ्नो तरबारले आफ्नो टेरिटोरीलाई बढाउँदै गएको मान्छे हो क्या, बुझ्यो? त्यो गर्नलाई कति आँट हिम्मत चाहिन्छ। हुन्छ, राजाको छोरा हो, उसको गर्ने काम त्यो हो, ठिक छ, तर आँट चाहिन्छ क्या मलाई।
हो,
राजाको छोरा भए पनि if you तिमी ब्रेभ इनफ छैनौ भने त्यो गर्न सक्दैनौ नि त। उसले त ज्यानलाई हातमा लिएर हिँडेर नेपाललाई नेपाल बनाएको मान्छे हो नि त।
कि त्यतिखेर नेपाल थिएन क्या, 22 24 राज्य थियो नि त।
हो।
ओके,
अब यसरी बुझौँ न, पृथ्वीनारायण शाह एकजनाले आफ्नो आँखाले पुरै नेपाल देख्थ्यो क्या।
एकजनाले भन्दा नि हेल्पिङ ह्यान्ड त धेरै नै छ उसलाई,
हेल्पिङ उनको पछाडि त अब सैन्यहरू त भइहाल्छन् नै, तर उनले
धेरै थियो। तर
तर जोसुकै थियो नि त्यो टाइममा
एउटा जसको उनको जोस जाँगर उनको सपना त छुट्टै थियो नि त, ठाउँमा उसको छुट्टै थियो।
सपना सबै कुरो भन्दाखेरि ऊ एउटा लिडर थियो क्या।
लिडर।
एकदम गुड लिडर हो।
उसले अब सबैलाई 22 24लाई जोडेर एउटा
उसले लिड गर्यो क्या।
एउटा कुरा भनौँ, त्यसरी चाहिँ that's how you define a good leader भयो भने राम्रो परिवर्तन अनि
देश बनाऊँ भन्ने सपना थियो नि त। परिवर्तन छिटो छ,
एक्ज्याक्टली।
इन्भाइरोमेन्ट राम्रो हुन्छ भनेर। जस्तै अब ऊ पृथ्वीनारायण शाहलाई भन्दाखेरि लिडर राम्रो, निडर होइन,
ओके। अँ लिडर हो एकदम
साहसी
साहसी, त्यस्तो भएपछि अब त्यो नेपाल त्यत्रो ठुलो हुन सक्थेन होला नि त।
साहसी। अँ अँ सक्दैन होला।
सक्थेन, यो सबै साहसी निडरले नै भयो नि त।
किनभने एकीकरण त उसले सुरु, उसको बाउले सुरु गरे होइन, सरी होइन, सरी टु से, तर राजा हो धेरै पहिला, तर उसले सुरु गरे हो नि त, त्यो उसको बाउले होइन नि त, उसको बाउ पनि राजै थियो हो किन, तर उसले सुरु गर्यो नि त।
एक सुरु। हो।
उसको बाउ निडर, उसको बाउ साहसी होइन, त्यस्तो भएको उसको बाउले पनि गर्नु सक्थ्यो होला, तर पृथ्वीनारायण शाहले गर्यो।
हो।
किन भन्दाखेरि एउटा भिजन लिएर होइन, यो गर्छु भनेर लिएर नडराइकन नि।
यदि
जोडे पृथ्वीनारायण शाह जस्तो अहिलेको नेपालका नेताहरूले गर्लान्
ब्रो, तिमी त त्यो धेरै मलाई त्यो
होइन? सोच्नु न एक्ला, भोलि हामी फर्केर नेपालै गयौँ भने
होइन,
त्यो त ब्रो यार अहिले बच्चा जन्मिने बित्तिकै थाहा हुन्छ, किन भन्दाखेरि कसरी रिलेट गर्छु भन्दाखेरि गर्दैनन् भन्ने कुरा हो क्या, सिधै
त्यो त्यो गर्लान् भन्दा पनि नि सर, गर्लान् भन्दा पनि अहिले हामीले सरसरी देखिरहेछौँ नि, केही भएकै छैन भन्ने।
सक्दैनन् भन्ने कुरा हो।
हामीलाई त खास केही छैन है नेपालमा त है।
यस्तो ब्रो यार, तिमीलाई एउटा कुरो भनिदिन्छु, पृथ्वीनारायण शाहको टाइममा जन्मियो मान्छे जन्मिन्छ नि, you know that's a warrior क्या।
हो।
त्यो जन्मियो नि त्यो वारियर हो क्या, त्यो पृथ्वीनारायण शाहको सैनिक, त्यो पृथ्वीनारायण शाहको सिपाही हो क्या जन्मिने
हो।
हो,
बित्तिकै।
हो।
अहिलेको तिमी कुनै देशको ऋणी हो क्या राजा।
हो, हामी एउटा
तपाईँ जन्मिँदै तपाईँको टाउकोमा कति ऋण छ एकजना प्रत्येक नेपालीको भागमा भन्छ नि त,
त्यसरी त भन्दैछु त, यो देशको नेताले गर्लान् भन्ने बच्चालाई पनि छैन क्या।
आशै छैन,
जन्मिने बित्तिकै उसको टाउकोमा ऋण छ भनेपछि उसले अब कसरी हुन त उसले अब जन्मे पछाडि 4-5 वर्ष पछाडि या त 20 वर्ष पछाडि थाहा पाउला
छैन, केही छैन।
अँ
मान्छे जन्मे पछाडि नेपालमा ऋण हुन्छ भनेर।
अँ
तर त्यो टाइम र यो टाइमलाई हेर न, त्यो टाइममा you're a warrior, अनि अहिलेको टाइममा तिम्रो दिमागमा के अरे टाउकोमा ऋण छ भनेपछि that's a vast difference कि तिनीहरूले के गर्न सक्दैनन् भनेर। स्पेसल्ली अब त्यो नेपालको पोलिटिक्सको बारेमा खासै थाहा छैन, किनभने हामी विदेशमै बसेको मान्छे हो नि त।
अँ
अब काम सुरु गरेदेखि नै हामी त अब हो कि ब्रो भन्नु।
फेरि तपाईँलाई थाहा छैन भन्नुहुन्छ, तर नेपालमा मान्छेले के भन्छ थाहा?
के भन्नु?
नेपालको बारेमा नेपालमा बस्नेलाई भन्दा बाहिर बस्नेलाई बढी थाहा हुन्छ। त्यस्तो हुन्छ, नेपालको माया फेरि नेपालमा बस्नेलाई हुँदैन, नेपालबाट बाहिर जानेलाई हुन्छ। तपाईँले नेपालको महत्त्व, नेपालको माया बुझ्नु छ भने एकचोटि देश छोड्नै पर्छ।
होइन, यस्तो हुन्छ, माया सबैलाई हुन्छ। माया कसलाई हुँदैन भन्दाखेरि जो मुला चाहिँ पार्टी पार्टी भनेर दिन्छ नि, जो अब हामीले सुन्नुमा त आइरहन्छ मासु भातमा भोट दियो भनेर, तिनीहरूलाई हुन्न क्या ब्रो, तिनीहरूलाई हुन्न। माया भनेको अब जन्मेको ठाउँको माया, माटोको माया, इभन त्यो स्मेलको क्रेभिङ पनि हुन्छ क्या। जस्तै पानी पर्दाखेरि यहाँ तिमीलाई कस्तो स्मेल फिल हुन्छ, सुन न सुन न सुन न, पानी पर्दा यहाँ तिमीलाई कस्तो स्मेल फिल हुन्छ नि, त्यो तिमीले तिम्रो आफ्नो ठाउँको स्मेल सुन्दाखेरि ए मेरो कन्ट्रीको स्मेल हो जस्तो फिल हुन्छ क्या ब्रो।
मैले तपाईँलाई भनिहालेँ।
जस्तै यहाँ पनि पानी पऱ्यो भने माटोको स्मेल आउँछ नि, त्यो तिमीलाई अब मेरो देशको स्मेल हो जस्तो फिल हुन्छ क्या। किन भन्दाखेरि माटो त माटो हो जहाँ पनि, हो कि होइन? तर तिमीले आफ्नो ठाउँको माटोको स्मेल हुन्छ नि, अर्कै रिलेट गर्छ क्या ब्रो। तर भन्न खोजेको चाहिँ माया सबैलाई हुन्छ आफ्नो ठाउँको, गर्ने नगर्ने कुरा हो क्या। आफूले माया गर्ने नगर्ने, देखाउने नदेखाउने। किनभने तिमी नेपालमा जन्म्यौ, तिमी विदेश गएर बस्यौ, उसलाई मात्र माया छ भन्नु हुन्न क्या, सबैलाई हुन्छ माया, होइन?
विकासजी अनि इन्टरटेनमेन्ट पनि हो भन्न चाहिँ आजको भिडियोको लागि चाहिँ विकासजी अनि हाम्रो विपिन भाइ अनि म, हामी चाहिँ यो जति पनि हाम्रो यो च्यानलहरू छ नि, हाम्रो तिनजना होस्टिङ भएर चलाइरहेछौँ भनौँ न होइन।
मेन उद्देश्य नै इन्टरटेनमेन्ट हो क्या गाइज। एउटा टिमलाई चाहिँ इन्ट्रोड्युस गऱ्यौँ हामीले।
अब त्यही हो, त्यसकै लागि नै हामीले यो गरिरहेछौँ। अब आउने भिडियोजहरूमा चाहिँ अब हामीले अरू अरू नयाँ नयाँ साथीहरू ल्याउँछौँ नि त।
आउँछ भाइहरू होइन, भाइहरू आउँछ, हाम्रो केटाहरू छ होइन, हाम्रो यहाँ अब अङ्कित भाइ होइन, हाम्रो अङ्कित भाइ छ, अङ्कित भाइ छ, अनि हाम्रो अर्को भाइ
भाइहरू केटा हो, अब वेटमा बस्छ, टाइम आउँछ होइन, सबैजनाको पालो आउँछ।
विशाल,
विशाल भाइ, thank you for watching everybody and next time will come.
video केटा हो।
अनि या विकासजी, अब के हामी अन्त्यमा आइसकेको छौँ।
अब हाम्रो प्रकाश अन्तिम अन्तिम नै हो। नेक्स्ट अब त्यही हो, अडियन्सलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हाम्रो कमी कमजोरीलाई कमेन्ट मार्फत लेखिदिनुहोस्, हाम्रो फेसबुक पेजलाई फलो गरिदिनुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ताकि तपाईँले अब भोलि आउँदा आउँदो दिनमा राम्रो राम्रो भिडियोहरू हेर्न लिएर आउँछौँ तपाईँहरूको लागि।
के भन्छ तिमी लिएर आउँछु।